दर्शकवृन्द नमस्कार। कार्यक्रम आवर डेस्टिनेसनको यो अर्को विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म हेम दाहाल। आज हामी नेपाल पब्लिक क्याम्पस सङ्घका विभिन्न समस्या र त्यसका समाधानका बारेमा छलफल गर्नेछौँ। हामीसँग संवाद गर्नका लागि हुनुहुन्छ नेपाल पब्लिक क्याम्पस सङ्घका उपमहासचिव तथा विश्वशान्ति चिरमिलन क्याम्पसका क्याम्पस प्रमुख आदरणीय गुरु नेत्रप्रसाद नेउपाने सर, नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद छ, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ अब हामी विशेष गरेर यो पब्लिक क्याम्पसहरूकै समस्या समाधानका निम्ति विभिन्न क्षेत्रमा जाने, आफ्ना समस्याहरू राख्ने र यसका समाधानका उपायहरू खोज्ने क्रममै दिन बितिरहेछ र आफ्नो कलेजलाई निरन्तर रूपमा पठन पाठन त्यसलाई अगाडि बढाइरहेको।
कलेजतिर पनि अनि उता सङ्गठनमा बसेर सामुदायिक क्याम्पसहरूको समस्या उठानको लागि पनि समय दिइराख्नु भएको छ। समय चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
यस्तो छ, हाम्रो पठन पाठन बिहान हुन्छ अनि हामी चाहिँ विशेष गरेर पब्लिक क्याम्पस सङ्घमा चाहिँ दिउँसोको टाइममा, बेलुकाको टाइममा हामी समय दिन्छौँ। यसको अर्थ के भन्दाखेरि त्यहाँ समय दिनु भनेको क्याम्पसलाई समय नदिनु भन्ने चाहिँ होइन, किनभने त्यही क्याम्पसकै समस्या त्यहाँ पनि उठ्छन्। त्यस कारणले एउटा कलेजलाई मात्रै हेर्ने होइन, हामीले पब्लिक क्याम्पस सङ्घको नेतृत्व गरिसकेपछि सबै क्याम्पसका समस्याहरूलाई उठान गर्नुपर्छ र ती समस्याका समाधानहरू खोज्ने क्रममा हामी बिहानदेखि बेलुका निरन्तर रूपमा यही अभियानमा हिँडिरहेका हुन्छौँ।
सामुदायिक क्याम्पसहरूका मुख्य समस्याहरू चाहिँ के छन्?
सामुदायिक क्याम्पसका समस्याहरू अब नेपालमा विभिन्न युनिभर्सिटीका सामुदायिक कलेजहरूमध्ये म त्रिभुवन विश्वविद्यालयका सामुदायिक कलेजहरूको मात्रै कुरा गर्छु। विश्वविद्यालय अनुदान आयोगले दिएको डेटा अनुसार 528वटा सामुदायिक कलेजहरू छन्, तर हाम्रो संस्थामा चाहिँ अहिले 561वटा सामुदायिक कलेजहरूको दर्ता भएका छन्। ती सबैका समस्याहरू एकै किसिमका छैनन्, हाम्रा पनि समस्याहरू बेग्ला बेग्लै किसिमका छन्। कुनै कलेजहरूमा प्रशस्त विद्यार्थीहरूको सङ्ख्या छ, यतिसम्म कि सामुदायिक कलेजहरू कति त यस्ता छन् कि नेपालका राम्रा प्राइभेटभन्दा राम्रा आङ्गिक क्याम्पसहरू भन्दा पनि राम्रा कलेजहरू सामुदायिक क्याम्पसमा छन् र तिनीहरूका आफ्नै छुट्टै समस्याहरू छन् र केही सीमित विद्यार्थीहरू भएका र समस्याहरू प्रशस्तै भएका कलेजहरू पनि छन् र केही कलेजहरू चाहिँ अत्यन्त विद्यार्थी न्यून भएका र त्यसमा चाहिँ धेरै समस्याहरू देखिन्छन्। जस्तै भनौँ ठुला स्तरका क्याम्पसहरूका समस्याहरू चाहिँ के छन् भन्दाखेरि प्राध्यापकहरूको बढी समस्या छन्। जस्तै त्यहाँनिर सेवा सुविधाका पनि त्यति समस्या नहोला, तर स्तर निर्धारण मूल कुरा हो। त्यहाँ 20औं 25औं वर्ष भयो पढाएको उसले, उसको स्तर निर्धारण छैन, उसको स्थायित्व पनि टुङ्गो छैन। स्थायित्व भनेको के भने त्यही कलेजले दिएको स्थायित्व हो, नभएदेखि ऊ सरकारले उसलाई कुनै स्थायित्व को कुनै प्रमाणपत्र दिँदैन। त्यस कारणले उसलाई चाहिँ 25 वर्ष पढाउँदाखेरि पनि ऊ सधैँ त्यही उपप्राध्यापकका रूपमा रहने, अनि ऊ चाहिँ सहप्राध्यापकका रूपमा भिड्ने कुनै ठाउँ नपाउने, अथवा त्यही कलेजले आफ्नै कलेजले उसलाई सहप्राध्यापक प्राध्यापक भन्यो भने पनि त्रिभुवन विश्वविद्यालयले त्यसलाई नस्वीकार्ने हुँदाखेरि यी ठुल्ठुला कलेजका प्राध्यापकहरूसँग सम्बन्धित केन्द्रित अलिक ठुला समस्याहरू छन्।
जस्तै विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयमा अहिले उपकुलपति नियुक्त हुन पनि सकेका छैन। यो नियुक्त नहुनुको मुख्य कारण चाहिँ के होला तपाईँको व्यक्तिगत विचारमा?
त्रिभुवन विश्वविद्यालयका सम्पूर्ण पदाधिकारीहरू अहिले खाली हुन्छन् र त्यसलाई सरकारले, अहिलेको वर्तमान सरकारले नियुक्ति गर्न सकेका छैन। यसको नियुक्ति गर्न नसक्नुको मूल कारण चाहिँ मेरो व्यक्तिगत विचारमा अलिकति राजनीतिक खिचातानी हो कि जस्तो मलाई लाग्छ। जब सरकारले उपकुलपति नियुक्तिका निम्ति एउटा सिफारिस समिति बनायो र सिफारिस समितिले के गरिदियो भन्दाखेरि उपकुलपति बन्न चाहने व्यक्तिहरूले निवेदन पेश गर्नुहोस् भनेर भन्यो र कुनै पनि राम्रो मान्छे निवेदन पेश गरेर म चाहिँ युनिभर्सिटीमा भिसी हुन्छु भनेर जाँदैन। त्यहाँ जाने भनेको कसले भन्दाखेरि मेरो विचार मिल्छ कि मिल्दैन, त्यहाँ म पुग्न सक्छु कि सक्दिनँ, कताबाट कुन तरिकाले म त्यहाँ पुग्न सक्छु भन्ने किसिमका दाउपेच भएका मान्छेहरूले त्यतातिर प्रवेश गर्छन्। नभए साँच्चै भने त त्यो सिफारिस समितिले के गर्नु पर्थ्यो भने एउटा योग्य मान्छेहरू आफै छानेर, हजुर मेरो यो युनिभर्सिटीमा तपाईँ बसिदिनुपर्छ, तपाईँले चाहिँ के भन्दाखेरि विश्वविद्यालय हाँक्नुपर्छ भनेर अनुरोध गरेर त्यस्ता 15-20 जना मान्छेहरू अनुरोध गरेर छानेर अनि केही सीमित व्यक्तिहरूलाई चाहिँ ल उहाँलाई उपकुलपति बनाउन योग्य हुनुहुन्छ, उहाँहरूमध्ये एउटा छान्नुहोस् भनेर प्रधानमन्त्री अथवा सरकार समक्ष पेश गरेको भए राम्रो हुन्थ्यो।
त्यसरी सरकारले सिफारिस गर्दाखेरि त आफ्नो राजनीतिक दलभित्रैका आफ्नो नजिकको नाताहरूलाई पनि त सिफारिस गर्न सक्यो नि।
निवेदन दिँदा त खुल्ला रूपले आउन सक्छ होइन र?
होइन, यस्तो छ, निवेदन त दियो, निवेदन त जसले पनि दिन सक्ने भयो। निवेदन भनेपछि त्यो क्राइटेरिया पुग्यो भने जसले पनि दिन्छ, तर साँच्चै म विश्वविद्यालय हाँक्न सक्छु भन्ने मान्छेहरू त्यो निवेदन दिनेदेखि बाहिर पनि हुनुहुन्छ। त्यो एउटा वर्ग छुट्टै हुनुहुन्छ जस चाहिँ म विश्वविद्यालय हाँक्ने मसँग आँट छ, तर यो भोलि म नियुक्ति हुन्न किन सिफारिस दिने, किन नियुक्ति गर्ने बेला भोलि फेरि राजनीतिक के भन्दाखेरि खिचातानी होला, राजनीतिक के भन्दा सङ्घ सङ्गठनसँग निकट हुनु पर्ला, त्यस्तो किसिममा म पर्दिनँ भनेर पनि योग्य व्यक्तिहरू चाहिँ त्यहाँ निवेदन दिन जानुभएको छैन। त्यस कारणले निवेदन दिनुभन्दा उहाँहरूले म गर्छु भन्नुभन्दा हजुरले म यो काम गरिदिनुपर्छ, युनिभर्सिटी अब यहाँले हाँक्नुपर्छ भनेर अनुरोध गर्नुपर्छ। किनभने बौद्धिक वर्ग जुन सक्षम व्यक्ति म यस्तो छु भन्दै बाहिर हिँड्दैन। त्यस कारणले प्रचार प्रसार गर्ने कुरा हुँदैन, उहाँहरूलाई अनुरोध गर्नुपर्ने छ जस्तो मलाई लाग्छ।
जुन यो त हाम्रो क्याम्पसहरूको समस्याहरू भयो, अनि क्याम्पसमा अध्ययन गराउने प्राध्यापकहरूको समस्या चाहिँ के छ?
प्राध्यापकहरूको समस्या त अझै विकराल छ। अब यसमा विशेष गरेर मैले सामुदायिक कलेज भएको हुनाले सामुदायिक क्याम्पसका प्राध्यापकहरूकै म समस्याका बारेमा चर्चा गर्छु। प्राध्यापकहरूको स्थायित्व छैन। एउटा स्वयं सामुदायिक कलेजहरू नै अस्थायी छन्। किन भन्दाखेरि कहिलेसम्म विद्यार्थी आउँछन् तहिलेसम्म स्थायित्व, जब विद्यार्थी आउँदैन तबसम्म कलेजकै कुनै कलेजले कुनै जिम्मेवारी लिन सक्दैन प्राध्यापकहरूको। त्यस कारणले विद्यार्थी कम भएका अथवा चाहिँ विद्यार्थी नै नभएर कलेज नचलेका प्राध्यापकहरूको ठुलो समस्या छ एक। अर्को समस्या पूर्ण रूपमा सरकारी आङ्गिक क्याम्पसका प्राध्यापकहरूले जति सेवा सुविधा लिन्थे त्यति सेवा सुविधाहरू लगभग 90-95% कलेजहरूले दिन सकेका छैनन्। त्यस कारणले त्यो रोजीरोटीसँग पनि जोडिन्छ, त्यो पनि एउटा ठुलो समस्या हो। अर्को पढाएको 20औं 25औं वर्ष भइसक्यो, स्तर निर्धारण भएको छैन। स्तर निर्धारण नहुनु पनि अर्को समस्या हो। अर्को प्राध्यापकहरूले अध्ययन अनुसन्धानमा त्यति समय दिन पाएका छैनन्, किनभने जीविकोपार्जनका निम्ति त्यो सामुदायिक कलेज पढाएर फेरि दिउँसो बिहान बेलुका अन्यत्रै जानुपर्छ। त्यस कारणले आफ्नो जीविका चलाउनका निम्ति समय त्यता खर्चिनु पर्ने भएको हुनाले त्यो अध्ययन अनुसन्धानमा पनि त्यति समय दिन पाउनु भएको छैन। यो अर्को समस्या हो। र त्रिभुवन विश्वविद्यालयले मा पिएचडी गर्दाखेरि, अनुसन्धान गर्दाखेरि, विद्यावारिधि गर्दाखेरि आङ्गिक क्याम्पसका प्राध्यापकहरूलाई चाहिँ केही शुल्क छुट दिने छात्रवृत्ति स्वरूप, तर सामुदायिक कलेजमा पढाउने प्राध्यापकहरूलाई चाहिँ त्यो पिएचडी गर्दा अनुसन्धान गर्दाखेरि कुनै छुट नदिने भएका कारणले पनि अध्ययन अनुसन्धान गर्न उनीहरूलाई अलिकति अप्ठ्यारो परिरहेको छ। त्यस कारणले प्राध्यापकहरूका अझै ठुला समस्याहरू छन्।
जुन यो समस्या समाधानका लागि चाहिँ पब्लिक क्याम्पस सङ्घले अब कस्तो कदम चाल्छ?
अहिले पब्लिक क्याम्पस सङ्घ चाहिँ केमा लागिरहेछ भन्दाखेरि क्याम्पसका समस्या समाधान भयो भने धेरै प्राध्यापकहरूका समस्या पनि समाधान हुन्छन्। त्यस कारणले क्याम्पसका समस्याहरू चाहिँ के के हुन् भन्दाखेरि जहाँ कलेज चलेका छन् ती काहीँ भाडामा चलेका छन्, काहीँ कुनै स्कुलहरूमा चलेका छन्। कमसेकम सरकारले ती कलेजहरू चल्ने कुनै ठाउँ क्षेत्र तोकिदियो भने, सार्वजनिक जग्गाहरू तोकिदियो भने त्यो क्षेत्रमा बसेर सामुदायिक कलेजहरू चल्न पायो भने अलिकति केही न केही राहत हुन्छ। त्यस कारणले सरकारले क्याम्पसहरूलाई, सामुदायिक कलेजहरूलाई पहिला चाहिँ जग्गा उपलब्ध गराउनुपर्छ। यो एउटा समस्या समाधानको मूल उपाय हो। अर्को कुरा चाहिँ यो पटक पटक चाहिँ सम्बन्धन दिने हैन, जसले भन्यो उसलाई सम्बन्धन दिने अनि प्रतिस्पर्धामा क्याम्पस खोल्ने प्रक्रिया बन्द गरिनुपर्छ। त्रिभुवन विश्वविद्यालयले र अन्यत्र अरू विश्वविद्यालयहरूले पनि बढी सम्बन्धन दिएर कलेज चल्दैनन्। त्यस कारणले सम्बन्धनलाई अब बन्द गरिनुपर्छ। यो समस्या समाधानको एउटा अर्को उपाय पनि हो। यस्तै जुन पटक पटक चाहिँ नवीकरण गरिरहने अनि अलिअलि विद्यार्थीहरूसँग लिएको शुल्क पनि त्रिभुवन विश्वविद्यालयले बुझाउनु पर्ने जुन क्याम्पसका समस्या छन् हो, त्यो पनि नवीकरण बन्द भयो भने कम वार्षिक रूपमा 20-25 हजार बच्छ, त्यो पनि एउटा टिचरलाई थप्न पाइन्छ नि, कमसेकम टिचरलाई पनि फाइदा हुन्छ, शिक्षकलाई फाइदा हुन्छ, कलेजले आफ्नो कुनै कुनै काममा लगाउन पाउँछ, त्यतातिर फाइदा हुन्छ। त्यस कारणले प्राध्यापकहरूलाई सेवा सुविधा दिनका निम्ति पनि नवीकरण गराउने र त्रिभुवन विश्वविद्यालयलाई पटक पटक दिने रकम चाहिँ बन्द गरिनुपर्छ जस्तो लाग्छ।
सामुदायिक क्याम्पसमा अध्ययन गराउने प्राध्यापकले, एउटा बौद्धिक लेभलको व्यक्तिले नेपालमै बसेर आफ्नो जीविकोपार्जन गर्न चाहिँ कतिको सहज रूपले सक्छ?
होइन, यस्तो छ, सामुदायिक कलेज भन्ने बित्तिकै मैले अघि पनि चर्चा गर्ने केही कलेजहरू हातमा गनिने कलेजहरू होलान्, 5-7 वटा क्याम्पसहरू, उनीहरूले सरकारले दिने सेवा सुविधा सरह दिएका छन्। त्यसदेखि बाहेक धेरै कलेजहरूले त्यो सुविधा दिन सकेका छैनन्। अब अहिले महँगी बढिरहेको बेला त्यो सामुदायिक कलेजले दिएको पारिश्रमिकले प्राध्यापकहरूको जीविका चल्ने उपाय त्यति देखिँदैन। त्यही कारणले प्राध्यापकहरू चाहिँ अनुसन्धान क्षेत्रमा नलाग्नुको मूल कारण पनि त्यो हो। किन भन्दाखेरि जीविका त चलाउनु पर्यो, छोराछोरी बालबच्चा छन् उनीहरूलाई पढाउनु पर्यो, शिक्षा दीक्षा दिनु पर्यो। हो त्यसका निम्ति पनि उहाँहरू चाहिँ केही समय सामुदायिक कलेजमा सेवा गर्ने र अरू समय चाहिँ आर्थिक उपार्जनका निम्ति, जीविकोपार्जनका निम्ति लाग्ने भएको हुनाले उहाँहरू काहीँ न काहीँ लाग्नु भएको छ। र यहाँ राम्रो भविष्य नदेखेर कतिपय प्राध्यापकहरू विदेश पलायन हुनुभएको छ। त्यो स्वाभाविक प्रक्रिया हो। यो चाहिँ हाम्रो सामान्य रूपमा पब्लिक क्याम्पसले भन्दा पनि देशले, राज्यले बनाउनु पर्ने नीति हो जस्तो मलाई लाग्छ उहाँहरूलाई रोक्नलाई।
विश्व शान्ति चिरन मिलन क्याम्पसको कुरा गर्दाखेरि चाहिँ त्यसका मुख्य समस्याहरू चाहिँ के छन्?
विश्व शान्ति चिरन मिलन क्याम्पस एउटा आफैमा स्वायत्त शैक्षिक संस्था हो। यो काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 3 मा अवस्थित छ, बाँसबारीमा पर्छ। यसका आफ्नै समस्याहरू छन्। यो सबै सामुदायिक कलेजका समस्याहरू यसमा पनि छन्, तर केही समस्याहरू चाहिँ हामीले आफै समाधान गरेका छौँ। जस्तै हामीसँग स्थानीय सरकारले दिएको जग्गा छ, लगभग 4 रोपनी जग्गा छ। त्यो जग्गा भएको कारणले हामी कहाँ बस्ने भन्ने समस्या छैन। त्यहाँ एक किसिमको आफ्नै किसिमको एउटा भवन छ, त्यो भवनमा पठन पाठन भइरहेको छ। यो चाहिँ समस्याको समाधान गर्ने उपायहरू हुन्, तर यति मात्रैले पुग्दैन, पर्याप्त छैन। किनभने हामीसँग पर्याप्त भवनहरू छैनन्। यो पर्याप्त भवन बन्न विश्वविद्यालय अनुदान आयोगले तिमीले हामी भवन बनाउनको निम्ति अनुदान दिन्छौँ, तर लाल पूर्जा लिएर आऊ भन्छ। अब त्यो लाल पूर्जा कहाँबाट ल्याउने? लाल पूर्जा सरकारले दिँदैन। हो, यो एउटा समस्या हो हाम्रो। यस्तै हाम्रो जस्तै अनेकौँ कलेजहरू छन् जुन कि लाल पूर्जा नभएर विश्वविद्यालय अनुदान आयोगले दिने अनुदान पनि लिन पाइएको छैन।
जुन लाल पूर्जाको लागि विभिन्न कार्यक्रममा आउँदा क्याम्पसमै माननीय प्रदीप पौडेल, एमाले उपाध्यक्ष ईश्वर पोखरेल उहाँहरूले भनिराख्नु भएको हुन्छ, हामी कलेजको लागि लाल पूर्जा अब दिलाउँछौँ, आउनुहोस् हामी वार्ता गरौँ भनेर आग्रह गरिराख्नु भएको छ।
हजुर,
उहाँहरूले एउटा प्रतिबद्धता जनाइराख्नु भएको छ। तर पनि यो हुन नसक्नुको कारण चाहिँ के हो? प्रशासनै चुप लागेर बस्यो वा सञ्चालक समितिले वास्ता नगरे वा उहाँहरूको त्यो आश्वासन मात्र हो, त्यो कार्यक्रममा ताली बजाउनको लागि मात्र दिएको भाषण हो?
धन्यवाद छ। यो मैले यहाँले चाहिँ मलाई क्याम्पसमा भएका कार्यक्रमहरूको पनि सम्झना दिलाउनु भयो। मैले कार्यक्रम गर्दाखेरि प्राय गरेर हाम्रो क्षेत्रका माननीयहरूलाई ल्याउने गरेको छु र उहाँहरूसँग हाम्रा समस्याहरू राख्ने गरेको छु। र राख्दाखेरि उहाँहरूले लाल पूर्जा हामी दिलाइदिन्छौँ, पहल गर्छौँ भनेर भाषण गर्नुहुन्छ, आश्वासन दिनुहुन्छ। तर त्यसको प्रक्रिया चाहिँ उहाँहरूले नबुझ्नु भएको त भन्नु मिल्दैन, उहाँहरूबाटै त्यो प्रक्रिया सुरु गर्नुपर्छ। यो विश्व शान्ति तिरण मिलन क्याम्पसको मात्रै समस्या होइन। संसद भवनमा अथवा कुन क्षेत्रमा सरकारले के भनिदिनुपर्छ भने सामुदायिक कलेजहरूलाई जसको जग्गा छैन ती कलेजहरूलाई चाहिँ सरकारले जग्गा उपलब्ध गराउनुपर्छ भन्ने एउटा निर्णय गरिदियो भने कहीँ समस्या समाधान के भने यो समस्या रहँदै रहँदैन।
जुन त्यो भाषण गरिसकेपछि प्रशासन र सञ्चालक समिति गएर यसो भन्नुभएको थियो, एकचोटि बसौँ न भनेर छलफल गर्नुभयो।
हामीले पटक पटक गरेका छौँ, हामीले त्यो प्रोसेस पनि सुरु पनि गरेका छौँ। जस्तै स्थानीय सरकारको स्वीकृति लिएर आउनुहोस् अनि त्यहाँबाट माथि माथि जाउँ भन्ने क्रममा हामी स्थानीय सरकारबाटै वडाबाटै सुरुवात गऱ्यौँ। तर वडा पनि अहिले चाहिँ के चाहिरहेको छ भन्दाखेरि यो अलिकति हाम्रो बसको कुरा होइन कि स्थानीय जग्गालाई, सार्वजनिक जग्गालाई दिने अथवा सिफारिस गरिदिने अधिकार हामीमा छैन कि भन्दा अहिले वडा पनि अलिअलि डराइरहेको अवस्था छ र हामीले त्यो सिफारिस त्यहाँबाट पाउन सकेका छैनौँ। र वडा
जुन त्यो त दीर्घकालीन लाल पूर्जाको लागि भयो। अहिले जुन 4 रोपनी जग्गा भोगचलन गरिरहे पनि हामीले सुनेअनुसार त्यो पनि कम भएको छ, स्थानीयवासीहरूबाट मिचिएको छ, पेलिएको छ भन्ने कुराहरू सुनिरहेको छौँ। त्यो त जुन वडाले मिलाउन सक्छ, त्यसको लागि चाहिँ वडाले कस्तो सहयोग गरेको छ?
पहिलो चरणमा हामी जुन त्यहाँ प्रवेश गऱ्यौँ लगभग 69 सालमा, र त्यहाँ गएर चाहिँ जुन हामीले जति एरिया अहिले चाहिँ के भन्छ घेराबारा गरेका छौँ त्यतिमा पूर्ण रूपमा 4 रोपनी जग्गा नहुन सक्छ। लगभग 4 रोपनी हो हाम्रो जग्गा, त्यहाँ 4 रोपनी नहुन सक्छ। वरतिर परतिर छरछिमेकीहरूले अलिअलि अथवा अथवा सास सिमानामा परेको भन्ने अनुमान हामीलाई पनि छ, छरछिमेकीहरूलाई पनि छ र यसका निम्ति हामीले अलिअलि पहल पनि गरेका छौँ। तर आधिकारिक रूपमा कलेजमा आएर त्यो जग्गा छुट्याउने काम वडाले गरेको छैन, स्थानीय सरकारले गरेको छैन र उसले हामीलाई आश्वासन दिएको छ आवश्यक पर्दाखेरि हामी चाहिँ त्यो जग्गा नापजाप गरेर घेराबारा गरिदिन्छौँ भन्ने सम्मको आश्वासन दिनुभएको छ। त्यो हामी त्यसमा विश्वस्त छौँ।
जुन विश्वशान्ति चिरनमिलन क्याम्पसको चाहिँ प्रशासन सञ्चालन गर्नका लागि विश्वशान्ति चिरन मिलन क्याम्पसको सबैभन्दा राम्रो पक्ष चाहिँ के हो त?
हाम्रो कलेजको सबैभन्दा सुन्दर पक्ष भनेको चाहिँ हामीसँग विद्यार्थी र शिक्षकका बिचको जुन एउटा किसिमको जुन निकट सम्बन्ध छ, त्यो सम्बन्ध चाहिँ मैले पनि अब 3-4 कलेजमा पढेँ, मैले अरू अरू कलेजको पनि हेर्छु, त्यो एउटा निकट सम्बन्ध, दाजुभाइ भाइचाराको जुन सम्बन्ध छ, विद्यार्थी शिक्षक प्रशासन बिच पारिवारिक जुन सम्बन्ध छ, त्यस्तो चाहिँ त्यति अन्त पाइँदैन कि जस्तो लाग्छ।
जुन पारिवारिक रूपको वातावरण,
अन्त नपाइए पनि हाम्रोमा चाहिँ त्यो बढी छ कि जस्तो मलाई लाग्छ। त्यस कारणले विद्यार्थीहरू कलेज आउँदाखेरि आफ्नै घरमा आए जस्तो, शिक्षकहरू आउँदाखेरि पनि आफ्नै घरमा आए जस्तो, दाजुभाइसँग भेटघाट भए जस्तो, मावली काका भतिजाहरूसँग भेटघाट भए जस्तो उहाँहरूले चाहिँ एउटा आफन्तको महसुस गर्नुहुन्छ। यो सामुदायिक कलेजको विशेषता नै त्यही हो।
जुन प्रशासन सञ्चालन गर्नका लागि चाहिँ सबैभन्दा बढी साथ चाहिँ कसको चाहिन्छ? विद्यार्थी, अभिभावक वा प्रशासनभित्रै कसको चाहिँ बढी आवश्यक महसुस गर्नुहुन्छ तपाईँ?
यसमा धेरै पाटाहरू जोडिएका हुन्छन्। एक त प्रशासक आफै सक्षम हुन आवश्यक छ। प्रशासकले समय दिन सकेन भने कलेज बन्दैन, क्याम्पस बन्दैन। सरी, प्रशासक सँगसँगै प्रशासकलाई सहयोग गर्ने जो प्राध्यापक साथीहरू हुनुहुन्छ, कर्मचारी साथीहरू हुन्छ, उहाँहरूको महत्त्वपूर्ण हात हुन्छ। त्यस पछाडि त्यति मात्रै होइन, विद्यार्थीहरूका आफ्नै के भन्दाखेरि सहयोग हुन्छन्। विद्यार्थीले प्रशासनलाई सहयोग गर्न सक्छ। कतिपय कलेजहरूमा चाहिँ विभिन्न राजनीति गरेर विद्यार्थीहरूले चाहिँ प्रशासनलाई दुःख दिने गरेका छन्। हाम्रो कलेजमा त्यस्तो छैन। विद्यार्थीहरूबाट आजसम्म सहयोगै पाइएको छ र विद्यार्थीको पनि सहयोग, गुणस्तर सुधारका निम्ति विद्यार्थीहरूबाट पनि ठुलो सहयोग हुन्छ। त्यस कारणले विद्यार्थीहरूबाट सहयोग पाएका छौँ। सञ्चालक समितिको पनि भूमिका रहन्छ। किन भन्दाखेरि क्याम्पस प्रशासनले त क्याम्पसभित्रको पठन पाठन दैनिक रूपमा जे भइरहेको छ त्यसलाई बढी चासो दिन्छ भने यसका दीर्घकालीन योजना, भोलि भावी यो चाहिँ कुन बाटोमा लैजाने भन्ने कुरा चाहिँ प्रशासनदेखि बाहेक चाहिँ क्याम्पस सञ्चालक समितिले सोच्नुपर्छ र क्याम्पस सञ्चालन समिति पनि त्यसमा अलि सक्रिय नै छ। र यसमा अभिभावकको पनि भूमिका रहन्छ। अभिभावकले पनि आफ्ना विद्यार्थीहरूलाई, आफ्ना छोराछोरीहरूलाई समयमै क्याम्पस पठाउने र पठन पाठन कस्तो भइरहेछ भनेर बुझ्ने गर्नुभयो भने अझै सहयोग हुन्छ। र यसमा सबैको जोडिएको हुनाले एउटाको मात्रै त्यसमा चाहिँ भूमिका रहँदैन, तर विशेष गरेर त्यसमा चाहिँ प्रशासकको चाहिँ भूमिका महत्त्वपूर्ण रहन्छ।
जुन विश्वशान्ति कलेज पछिल्लो समय क्युएमा जाने भनेर लागि परिरहेछ, यो क्युए भनेको चाहिँ कस्तो हो?
यो खास गरी क्युए भनेको चाहिँ के हो भन्दाखेरि क्वालिटी एसुरेन्स एक्रिडिटेसन अथवा गुणस्तर प्रत्यायन सुनिश्चितता, हैन, गुणस्तरयुक्त कलेज छ है भनेर जुन किसिमको प्रमाणपत्र प्राप्त गरिन्छ हो, त्यो प्रमाणपत्र पाउने काम चाहिँ यो हामी अहिले क्युए को प्रक्रियामा छौँ। यो चाहिँ विश्वविद्यालय अनुदान आयोगले दिन्छ र विश्वविद्यालय अनुदान आयोगले हामीलाई यसका आफ्नै चरणहरू छन्। तिमी क्युएमा जान सक्छौ, तिमीले त्यो प्रमाणपत्र लिन सक्छौ, तिमीसँग त्यो आधार छ भनेर हामीलाई एलओआईको पत्र पनि प्रदान गरिसकेको छ। त्यो भनेको तिमी त्यो जान सक्ने ठाउँमा छौ है भनेर त्यो प्रमाणपत्र दिएको हो।
क्युए प्राप्त गरिसकेपछि कस्ता फाइदाहरू हुन्छन् त?
क्युए प्राप्त गरिसकेपछिको फाइदा भनेको धेरै प्रशस्त फाइदाहरू छन्। यसमा चाहिँ विशेष गरेर अझै विद्यार्थीहरू केन्द्रित हुन आवश्यक छ। विद्यार्थीहरूको क्वालिटी बढ्छ। यो भनेको विद्यार्थीको क्वालिटी बढाउने नै हो। भनेको अहिले विश्वमा क्युए प्राप्त गरेका कलेजहरू चाहिँ विश्वका जुनसुकै बजारमा बिक्री हुन सक्ने, त्यति मात्रै होइन, विश्वका जुनसुकै युनिभर्सिटीमा उसले उच्च शिक्षा अध्ययन गर्नका निम्ति चाहिँ बाटो खुल्छ उसलाई। अहिले कतिपय विकसित मुलुकका कतिपय राम्रा राम्रा युनिभर्सिटीहरूले क्युए प्राप्त नगरेका कलेजहरूबाट आएका विद्यार्थीहरूलाई भर्ना लिन छोडिसकेका छन्। त्यस कारणले विद्यार्थीहरू स्वयंले के भन्दाखेरि अब क्युए प्राप्त गर्ने अथवा क्युए प्राप्त गरेका कलेजहरूमा पढ्नु आवश्यक छ। यो मैले सार्वजनिक रूपमा आजदेखि भने। यति मात्रै होइन, अब क्वालिटी प्राप्त भइसकेपछि विश्व बजारमा प्रतिस्पर्धा गर्न सकिन्छ। हामी चाहिँ त्यहाँ जुनसुकै क्षेत्रमा योग्य हुन्छौँ। त्यति मात्रै होइन, रोजगार, यसले चाहिँ यो क्युए प्राप्त गर्दा गर्दै हामी चाहिँ रोजगारीसँग जोड्छौँ। यो क्युए प्राप्त गर्नु भनेको केवल विद्यार्थीले सर्टिफिकेटमा राम्रो अङ्क ल्याउने मात्रै होइन, विद्यार्थीहरूलाई चाहिँ सिपमूलक बनाउने हो। र यो प्राप्त गर्ने सन्दर्भमा बिचमा हामीले अतिरिक्त पाठ्यक्रम ल्याएर विद्यार्थीहरूलाई सिपमूलक शिक्षाहरू दिने, जहाँ चाहिँ यहाँबाट पास गर्ने बित्तिकै उसले त्यो सिपबाट चाहिँ आफ्नो रोजगारी चलाउन सकोस् भन्ने हो।
जुन तपाईँ त्रिभुवन विश्वविद्यालयको नेपाली पाठ्यक्रम निर्माणको सदस्य पनि हुनुहुन्छ विभागको, त्यसमा चाहिँ अब विश्वविद्यालयमा योग्य हुने खालको पाठ्यक्रम छन् अहिले जुन विद्यार्थीले सिपमूलक अध्ययन गर्न पाइरहेछ?
अहिले चाहिँ खास गरी यो पाठ्यक्रममा नेपाली विषय समितिमा म सदस्य पनि छु र पाठ्यक्रम अलिकति परिमार्जन गर्नुपर्छ कि भन्ने सन्दर्भमा हाम्रो बैठकहरू बसिराखेको छ। र पाठ्यक्रम चाहिँ कस्तो हुन्छ नेपाली, अब यो त भाषा साहित्यको कुराहरू हुन् होइन। भाषा साहित्यमा चाहिँ भाषा साहित्यको इतिहास आवश्यक छ र कतिपय पाठ्यक्रममा राख्नै पर्ने पाठ्यक्रमहरू छुटेका छन् र कतिपय पाठ्यक्रममा चाहिँ अलि अनावश्यक कुराहरू पनि राखिएका छन्। त्यस कारणले यसका बारेमा विशेष गरेर समिति जागरुक भएर बैठक बसेर केही परिमार्जन गर्ने सन्दर्भमा लागेको छ। सायद चाँडै नै यो परिमार्जन भएर फेरि नयाँ पाठ्यक्रम आउँछ।
जुन बिए दोस्रो वर्षको निबन्ध तथा यात्रा साहित्य बुकमा लक्ष्मीप्रसाद देवकोटा र शङ्कर लामिछानेले शिक्षाको बारेमा राम्रो व्यङ्ग्य प्रस्तुत गर्नुभएको छ।
हजुर,
जुन देवकोटाले भन्नुभएको छ शिक्षाले मूर्खता बनाउँछ भन्ने खालको व्यङ्ग्यबाट सुरु गर्नुभएको छ। त्यसै गरी शङ्कर लामिछानेले एउटा कुकुरलाई जीवन एक प्राध्यापक भनेर लेख्नु भएको छ। जुन कुराहरू स्वतन्त्र हुनुपर्छ शिक्षा भन्ने टाइपको उहाँहरूको जुन सन्देश छ, तर हामी बन्द कोठाभित्र बसेर कति राम्रो निबन्ध रहेछ भनेर अध्ययन गरिरहेका छौँ। यसले कता लान्छ भोलि?
यस्तो छ,
स्वतन्त्र शिक्षा यही त होइन होला पक्कै।
देवकोटाले लेखेको जुन निबन्ध छ, शिक्षा निबन्ध, यसले वर्तमान शिक्षाप्रति व्यङ्ग्य गरे हो। उसले शिक्षा नै प्रति व्यङ्ग्य गरे होइन। अहिलेको शिक्षा हामी चाहिँ केवल सर्टिफिकेटी शिक्षा भयो, हामी प्रमाणपत्रमा मात्रै केन्द्रित भयौँ। प्रमाणपत्रमा केन्द्रित हुने होइन, जीवनोपयोगी शिक्षा हुनुपर्छ भन्ने देवकोटाको निबन्धको पनि सार हो। र हामी शिक्षा त एउटा सामान्य प्राणी जगतबाट पनि हामी शिक्षा लिन सक्छौँ, किन भन्दाखेरि यो किताबबाट मात्रै शिक्षा लिने होइन भन्ने कुराहरू शङ्कर लामिछानेका निबन्धहरूबाट पनि प्राप्त हुन्छ। र यसले के बुझाउँछ भन्दाखेरि हाम्रो शिक्षा चाहिँ जीवन उपयोगी हुनुपर्छ। उनीहरूको भनाइ नै त्यही हो। हामी जुन किताबी ज्ञान पढ्छौँ, यो किताबी ज्ञानले खान दिने भन्दा पनि यो किताबी ज्ञानले चाहिँ जीवनलाई कसरी सहज बनाउने, कसरी सरल बनाउने, जीवन चलाउने उपायहरू के हुन् हो, त्यसका बारेमा शिक्षा दिनुपर्छ। र त्यही कुराप्रति केन्द्रित भएको हुनाले अहिलेको शिक्षा जुन घोकन्ती शिक्षा, एउटा कोठाभित्र बसेर जुन विद्यार्थीलाई चाहिँ एउटा त्यो बन्दा कोठामा राखेर उकुस मुकुस वातावरणमा जुन पढाइन्छ त्यो शिक्षा होइन। उसले सिक्न चाहेको कुरा के, उसको स्वतन्त्र चाहना के हो, त्यो अनुसारको शिक्षा चाहिँ हामीले समाजले अथवा सरकारले अथवा संस्थाले दिन सक्यो कि सकेन भन्ने नै चासो हो। र त्यहीप्रति हाम्रो कलेज पनि अब जागरुक हुँदैछ, किनभने अब पाठ्यक्रम मात्रै पढाएर चाहिँ शिक्षा पुग्दैन, यो अपूर्ण शिक्षा हुन्छ। त्यस कारणले अतिरिक्त शिक्षा दिनुपर्छ भन्ने सन्दर्भमा हामी अतिरिक्त कक्षा सञ्चालनका निम्ति पाठ्यक्रम तयारी गर्ने सन्दर्भमा छौँ।
जुन तपाईँ नेपाली गजलहरू मुक्तकहरू पनि उत्कृष्ट लेखिराख्नु भएको हुन्छ, हामी कार्यक्रम अन्त्य अन्त्यमा पनि आइपुगेका छौँ। अब एउटा गजल सुन्दै बिदा हुन्छौँ हामी।
धन्यवाद छ। कहिले कहिले साहित्यतिर रुचि पनि हुन्छ। त्यो गाउँ म किन गइनँ, गाउँ नजानुपर्ने कारण के, म किन सहरमा केन्द्रित भएँ भन्ने कुरा चाहिँ यो गजलका माध्यमबाट पोखिएको छ। यो व्यङ्ग्य पनि हुनसक्छ, यो यथार्थ पनि हुनसक्छ। यहाँलाई म सुनाउन चाहन्छु। खेतबारीमा बाली भए पो आउनु। अब अहिले खेतीपाती गर्न छोडिसके मान्छेहरूले, होइन? खेतबारीमा बाली भए पो आउनु, ससुरालीमा साली भए पो आउनु। खेतबारीमा बाली भए पो आउनु, ससुरालीमा साली भए पो आउनु। गाउँतिर आँखै बल्ने गोरी छे एउटी, गाउँतिर आँखै बल्ने गोरी छे एउटी, अलिअलि काली भए पो आउनु, ससुरालीमा साली भए पो आउनु। गाउँकीले हैरान पारेकी छे बोलाएर, गाउँकीले हैरान पारेकी छे बोलाएर, अहिले त खाली भए पो आउनु, ससुरालीमा साली भए पो आउनु, अहिले त खाली भए पो आउनु। गाउँ गएर के खानु तर निकालेको दुध, गाउँ गएर के खानु तर निकालेको दुध, अलिअलि छाली भए पो आउनु, अलिअलि छाली भए पो आउनु, ससुरालीमा साली भए पो आउनु। किन बोलाई कुन्नी खोलाको किनारमा, किन बोलाई कुन्नी खोलाको किनारमा, माछा मार्ने जाली भए पो आउनु, ससुरालीमा साली भए पो आउनु। सबै फाँडियो रे सारा जङ्गल अहिले, सबै फाँडियो रे सारा जङ्गल अहिले, रुखमा बस्ने डाली भए पो आउनु, ससुरालीमा साली भए पो आउनु। कति खानु हलुङ्गेका थालमा ढिँडो, कति खानु हलुङ्गेका थालमा ढिँडो, भात खाने झर्के थाली भए पो आउनु, ससुरालीमा साली भए पो आउनु। पहिरोले जम्मै खाल्डा पुरिएछन् गाउँमा, पहिरोले जम्मै खाल्डा पुरिएछन् गाउँमा, लुकामारी खेल्ने नाली भए पो आउनु, ससुरालीमा साली भए पो आउनु। धेरै दिनमा भेट भएपछि कुरा लामै हुन्छ, धेरै दिनमा भेट भएपछि कुरा लामै हुन्छ, छुट्टै गफ गर्ने पाली भए पो आउनु, ससुरालीमा साली भए पो आउनु। फक्रेको छ जवानीको फुल अहिले, फक्रेको छ जवानीको फुल अहिले, रेखदेख गर्ने माली भए पो आउनु, ससुरालीमा साली भए पो आउनु। बाटामा जुलुस छन् जताततै क्रान्तिका, बाटामा जुलुस छन् जताततै क्रान्तिका, सच्चा प्रेमको र्याली भए पो आउनु, ससुरालीमा साली भए पो आउनु। भट्टीको उत्सव चलेको छ मेलामा, भट्टीको उत्सव चलेको छ मेलामा, कुल पूजाको दिवाली भए पो आउनु, ससुरालीमा साली भए पो आउनु। फुङ्ग उडेको छ चेहराको रङ उसको, फुङ्ग उडेको छ चेहराको रङ उसको, अधरमा थोरै लाली भए पो आउनु, ससुरालीमा साली भए पो आउनु। बन्दे छ रे उसलाई आफ्नै घरमा, बन्दे छ रे उसलाई आफ्नै घरमा, उसको हाली मुहाली भए पो आउनु, ससुरालीमा साली भए पो आउनु, उसको हाली मुहाली भए पो आउनु। धन्यवाद।
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यो अवसर प्रदान गर्नुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौं नेपाल पब्लिक क्याम्पस सङ्घका उपमहासचिव तथा विश्वशान्ति चिरनमिलन क्याम्पसका क्याम्पस प्रमुख नेत्रप्रसाद नेउपानेसँग। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को कार्यक्रममा अर्का अतिथिको साथमा भेट्ने बाचासहित म कार्यक्रम प्रस्तोता हेमदाहाल लगायत कार्यक्रम आवर डेस्टिनेसनका सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्कार।